गठबन्धन ठिक ढङ्गले अगाडि बढेकै छ, तपाईहरुले पनि देखिराख्नु भएकै छ। अब सरकारले पूर्णता पाइसकेपछि कामहरूले पनि बिस्तारै गति लिन थाल्दैछ। काठमाडौँमा सबै नेताहरू अहिले कोही कता कोही कता भएको हुनाले हामीले बैठक बस्न एक दुई दिन ढिलो भएको छ। बैठक बस्ने बित्तिकै हामी आफ्नो धारणा बाहिर ल्याउँछौँ।
अध्यक्ष, तपाईँले दाबी गरे जस्तो
सेटिङ भएकै हो, सेटिङ भएकै हो।
तर यसलाई समस्या समाधान गर्ने दृष्टिकोणले नै हामी हल गर्छौँ।
गठबन्धनको स्वास्थ्य राम्रो त छैन नि। अध्यक्ष, तपाईँका जुन असन्तुष्टिहरू पुरुषहरू यसबिचमा आएका छन्, सार्वजनिक भएका छन्, यसले गर्दा गठबन्धनको स्वास्थ्य राम्रो छ भने त देखिँदैन।
हजुर, मैले कहाँ असन्तुष्टि, के विषयमा असन्तुष्टि गरेँ मैले? कहाँ तपाईँहरूले कहाँ सुन्नुभयो?
गठबन्धनमै सामेल पार्टीलाई लक्षित गरेर पछिल्ला केही दिनमा अभिव्यक्तिहरू दिनुभएको छ नि त, होइन?
छैन, मैले कहीँ पनि त्यस्तो केही नै दिएको छैन।
होइन, प्रधानमन्त्री बनाउन मैले यति गरेँ
बरु मैले जहाँ पनि र अहिले म तपाईँहरू मार्फत प्रदेश नम्बर 2 का आम जनतासँग नै भन्न चाहन्छु, गठबन्धन स्मुथली चलिराखेको छ, कुनै विवाद राजनैतिक या अन्य विवाद आएको छैन। पार्टीहरू सबैले आफ्नो प्रभाव विस्तार गर्न खोज्नु स्वाभाविक कुरा हो, गठबन्धन भए पनि नभए पनि। तर गठबन्धनको तर्फबाट कुनै पनि निर्णय लिन समस्या परेको छैन।
अनि व्यवस्थापिका संसद काम नलाग्ने भयो, कुनै पनि बिजनेस नदिएर फेरि बन्द गर्नुभएको छ। यतिका विधेयक र अध्यादेशहरू बाँकी छन्।
अब यो कुरामा चाहिँ पार्टीहरू गठबन्धनको तर्फबाट कुनै समस्या होइन। तपाईहरुले देख्नुभयो, प्रतिपक्षले संविधानको मर्म भावना विपरीत अनावश्यक रूपले अनावश्यक विषयमा जसमा अदालतले फैसला गरिसकेको छ, निर्वाचन आयोगले फैसला गरिसकेको छ, गैर सांसदलाई भाग लिन नदिने भनेको छ। अर्को पार्टी दर्ता भइसक्यो, मान्यता पाइसक्यो, सांसदहरूले शपथ लिइसके। अब त्यस्तो गलत विषयमा प्रतिपक्षले दिनहुँ चाहिँ गतिरोध पैदा गरेपछि हामीले केही समय लिँदा चाहिँ सायद वातावरण सहज होला भनेर मात्रै हो, नत्र सरकारको तर्फबाट विधेयकहरू अगाडि बढाउन कुनै व्यवधान, कुनै इलेक्सन हुँदैन। बडो क्लियर हुनुहोला, अर्ली इलेक्सन किन हुँदैन? हाम्रो संवैधानिक व्यवस्थाले पनि त्यो परिकल्पना गरेको छैन।
अर्को कुरा
दोस्रो कुरा, भर्खरै सर्वोच्च अदालतले गरेको फैसलाले पनि अर्ली इलेक्सन हुँदैन, कोही कन्फ्युजनमा पर्नु पर्दैन।
राष्ट्रिय सभाको निर्वाचनमा तपाईहरूको गठबन्धनको एकता हुन्छ या छुट्टै चुनाव लड्नुहुन्छ?
हामी गठबन्धन मिलेर जाने सैद्धान्तिक हामीले सहमति गरिसकेका छौँ। अब पात्रको बारेमा नि हाम्रो सहमति हुन्छ।
राठी तीन पुस्ते ग्याङ स्विच, सस्तो होइन राम्रो रोजौँ।